ल साथीहरू, हिजो भएको स्थानीय खोलामा माछा मार्ने क्रममा यो ढुङ्गामा च्यापेर चाहिँ मृत्यु भएको भिडियो हामी हजुरहरूलाई देखाउन गइरहेका छौँ। यही हो स्थानीय खोला, दारकाडेको खोला भनेर भनिन्छ। नमस्ते सामाजिक सञ्जालका सम्पूर्ण चाहिँ साथीहरू, जाजरकोट जिल्ला कुशे गाउँपालिका वडा नम्बर 8 गैरखेत निवासी श्री गोरखबहादुर शाहीको छोरा वर्ष 13 को किशोर शाही भन्ने भाइ यहाँ स्थानीय खोलामा माछा मार्ने क्रममा यसै ढुङ्गामा अहिले हामी देखाइरहेका छौँ, यसै ढुङ्गामा किचेर हिजो उनको भाइको अत्यन्तै दुःखद निधन चाहिँ भएको छ। साथीहरू, म हजुरहरूलाई यो जानकारी गराउन चाहन्छु र हिजो चाहिँ यसै ढुङ्गा, यो रातो ढुङ्गा जुन ढुङ्गा चाहिँ हामी देखिरहेका छौँ, यस ढुङ्गाको चाहिँ यो ढुङ्गाको यसको चाहिँ बिचमा उसको चाहिँ टाउको किचिएर हिजो चाहिँ हत्या चाहिँ भएको, ढुङ्गा किचेर उसको चाहिँ अत्यन्तै दुःखद निधन चाहिँ भएको भिडियो म सम्पूर्ण साथीहरूलाई निवेदन गर्दछु। यो खोला तलतिर चाहिँ हामी बगिरहेको ठुलो नदी चाहिँ देखिरहेका चाहिँ छौँ। त्यसको साइडमा यो सानो नदी, यो दागकाडेको चाहिँ खोला भन्ने, दागकाडेको खोला भन्ने खोलामा सानो सानो पानी आइरहेको चाहिँ हामीले देखिरहेका छौँ। यसै पानीमा माछा मार्ने क्रममा यी दुईटा ढुङ्गाहरू हामीले चाहिँ देखिरहेका छौँ, जहाँ चाहिँ पानीको मूल चाहिँ भइरहेको छ। औँलाले चाहिँ देखाउन पाइँदैन है, औँलाले पानीको मूल चाहिँ आइरहेको चाहिँ छ। यसै खोलाको यसको बिचमा यी दुई ढुङ्गाको चाहिँ बिचमा जहाँनिर चाहिँ यसको यो भाइको चाहिँ यहाँ यो ढुङ्गा र यो ढुङ्गाको बिचमा यहीँनिर चाहिँ टाउको किचेर हिजो भाइको चाहिँ निधन चाहिँ भएको चाहिँ छ। यही ढुङ्गा, यो ढुङ्गा पहिला चाहिँ वारी साइडतिर चाहिँ थियो अरे, पछि चाहिँ यो ढुङ्गामा एउटा सानो चाहिँ बच्चा आएर चाहिँ टेकिदिँदाखेरिमा यो ढुङ्गा यो ढुङ्गासँग चाहिँ मिलेर उसको टाउको यसै ठाउँमा चाहिँ किचिएको हो भनेर चाहिँ हामीले अहिले चाहिँ प्रत्यक्षदर्शीहरूले देखाइरहे, देख्ने प्रत्यक्षदर्शीले यो कुरा चाहिँ भनिरहनु भएको छ। हिजो त्यो भाइको चाहिँ निधन यहीँ भएको हो? ए, तपाईँले देख्नु भएको थियो? यो यहीँनिर किचिएको हो? ए ल, कस्तो विवश चाहिँ दुःखद निधन चाहिँ भएछ है। ल, यो ढुङ्गा र यो ढुङ्गाको बिचमा टाउको किचेर यो ढुङ्गा पछि मान्छेले टाउको किचिसकेपछि सबैले अलि यो साइडमा चाहिँ लगाइसकेपछि पछि त्यो बच्चालाई लासलाई चाहिँ निकालेका हुन्। तर यसको बिचमा, यसै ढुङ्गाको बिचमा चाहिँ उसको चाहिँ टाउको किचेर ऊ भाइको चाहिँ निधन भएको हो। हस्, धन्यवाद।